सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा लोकसेवा आयोगको शिक्षा सेवा प्राविधिक सहायक प्रासका सङ्घतर्फको महत्त्वपूर्ण प्रश्न उत्तरहरू नोट लिएर आएका छौँ। एकदमै हामी लाग्छौँ पहिलो नम्बरको प्रश्नतर्फ। विद्यालय व्यवस्थापन समितिमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? यसको सही जवाफ हो 9 जना। शिक्षक अभिभावक सङ्घमा कतिजना सदस्य हुन्छन्? यसको सही जवाफ हो 11 जना। नेपालमा छात्रवृत्तिको सुरुवात कसले गरेका हुन्? यसको सही जवाफ हो पृथ्वीनारायण शाह। यसै गरी संस्थागत विद्यालय व्यवस्थापन समितिमा कतिजना सदस्य हुन्छन्? यसको सही जवाफ हो 7 जना। यसै गरी फादर अफ स्कुल भनेर कसलाई चिनिन्छ? यसको सही जवाफ हो पद्म शमशेरलाई। यसै गरी नेपालमा शनिबार बिदा दिने चलन कसले चलाएका हुन्? यसको सही जवाफ हो भीम शमशेर। यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय गानको सुरुवात कसले गरेका थिए? यसको सही जवाफ हो चन्द्र शमशेर। राष्ट्रिय परीक्षा बोर्डमा कतिजना सदस्य हुन्छन्? यसको सही जवाफ हो 13 जना। राष्ट्रिय परीक्षा बोर्डको स्थापना कहिले भएको थियो? 2073 3 महिना 15 गते। नेपालको सबैभन्दा पुरानो विश्वविद्यालय कुन हो? त्रिभुवन विश्वविद्यालय। शिक्षक लाइसेन्स कहिलेदेखि अनिवार्य गर्यो? 2058 10 25। उच्च माध्यमिक शिक्षा परिषदको उपाध्यक्ष कसले नियुक्ति गर्छ? नेपाल सरकारले। उत्तर किशोर अवस्था कुन उमेरलाई जनाउँछ? 17देखि 18 वर्ष। कक्षा 3मा वार्षिक कति घन्टा पठन पाठन हुन्छ? 816 घन्टा। विशेष शिक्षा पाठ्यक्रम कसले स्वीकृति गर्दछ? पाठ्यक्रम विकास केन्द्रले। सर्वप्रथम खुल्ला विश्वविद्यालयको अवधारणा कहाँबाट आएको मानिन्छ? यसको सही जवाफ हो बेलायत। यसै गरी शिक्षा नियमावली 2059 कहिले लागू भयो? 2059 2 महिना 16 गते। यसै गरी अभ्यासको नियम कोसँग सम्बन्धित छ? थर्नडाइक। यसै गरी पाठ्यक्रमको अन्तिम तत्त्व कुन हो? यसको सही जवाफ हो मूल्याङ्कन। पाठ्यक्रमको अन्तिम तत्त्व। लिच्छवी कालमा व्यावसायिक शिक्षाको सुरुवात कसले गरेका हुन्? यसको सही जवाफ हो अंशु वर्मा। यसै गरी यदि कुनै प्रश्नको कठिनाइ स्तर 0.0.10 छ भने उक्त प्रश्न कस्तो प्रश्न हो? यो चाहिँ ज्यादै कठिन प्रश्न हो। यसै गरी विशिष्टीकरण तालिकाको सुनिश्चित गर्ने पक्ष कुन हो? विषयगत वैधता हो। शैक्षिक समाजशास्त्रका पिता भनेर कसलाई चिनिन्छ? यी जर्ज पियाने। यसै गरी यौन अवस्थाको पूर्णता कति चरणमा हुन्छ? 3 चरणमा। युनेस्को निम्ति नेपाल राष्ट्रिय आयोगको सचिव कसले तोक्छ? यसको सही जवाफ हो शिक्षा मन्त्रालयले। यसै गरी अर्को प्रश्न रहेको छ, मापन डटसँग सम्बन्धित हुन्छ भने मूल्याङ्कन डटसँग सम्बन्धित हुन्छ? साधन र साध्यसँग। यसै गरी अर्को प्रश्न रहेको छ, पाठ्यक्रमको परिमार्जनको नीति तथा प्रक्रिया कसले स्वीकृत गर्छ? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले। आजको हाम्रो यो सन्दर्भ कस्तो लाग्यो? हवस् त, नमस्ते।